त्रिभुवन माध्यमिक विद्यालय। अहिले यो स्कुल त्रिभुवन नमुना माध्यमिक विद्यालय बनेको छ। स्कुलको पछाडि रहेको शौचालयमा हामीले आज भ्रमण गर्दा, अवलोकन गर्दा, रिपोर्टिङ गर्न जाँदा त्यहाँ चुरोट, बिडी, पान पराग, त्यसै गरी प्रयोग गरेर फालिएका कन्डमहरू हामीले देख्यौँ।
शौचालयमा पुरै फोहोर थियो। फोहोरमा त्यसमा पनि खैनी, गुटखा, पराग, चुरोट, त्यसमा कन्डम पनि थियो।
यो शौचालयको अवस्था हेर्दाखेरि यहाँ जीर्ण अवस्थामा शौचालय रहेको र एडल्टका यहाँ जो टिनेजर उमेरका बालबालिकाहरू पढिरहेका छन्, यिनीहरू चाहिँ नराम्रो नै त्यहाँ अनैतिक क्रियाकलाप गरेको जस्तो फिलिङ भइरहेको छ।
टॉयलेट के अवस्था जीर्ण अवस्था है। देख रहल छी झोंका जाकरी कि त्रिभुवन मावि नमूना स्कूल के रूप में एकरा घोषणा केलक।
स्कुलको शौचालय त्यहाँ कन्डम कहाँबाट आउँछ?
तपाईलाई भनिहालेँ नि, राति हाम्रो यो अधीनभन्दा बाहिरको कुरा हो। राति यहाँभित्र को को पस्छ, को को आउँछ, यो कुरा हामी हेर्दैनौँ। हामी 4 बजेपछि यो फिल्डमा मान्छे होइन, 4 बजेपछि हाम्रो विद्यालय होइन, 4 बजेपछि यहाँको समाजको विद्यालय हो। यहाँ गेट तपाईँ 10 चोटि बन्द गरिदिनुहोस्, यहाँ चारतिरबाट खुला छ, कहीँबाट तर्पेर आउँछ र तर्पेर आइसकेपछि त्यसलाई राति हामीले नियन्त्रण गर्ने कुरा भएन।
गेट छ, गेट किन बन्द गर्नुहुन्न?
दिनमे की रहै त्रिभुवन मावि आइ एकटा नमूना विद्यालय होइके बावजूदो किछु चीज सबके कनिका अझ चुस्त दुरुस्त रूपमे जे व्यवस्थापन हेबाक चाही ओहिमे की सब किछु चुनौती सब जे बढ़ि रहलै या।
म त्यो एउटा सर्वदलीय मिटिङ गरेर यो खेलकुदहरूको व्यवस्थापन कारा एक्सन सर्वदलीय निर्णयबाट म लिन्छु।
महोत्तरीको गौशाला आफैमा पुरानो सहर हो। यसकारण यसको सहरको परिचय थपिएको छ कि इतिहास गवाह छ। तर आज यो इतिहास धुमिल बनेको छ, कुरूप बन्दै गएको छ। कुनै बेला सिन्धुली ओखलढुङ्गाका मान्छेहरू पढ्नका लागि त्रिभुवन माध्यमिक विद्यालय आउनुहुन्थ्यो। अहिले यो स्कुल त्रिभुवन नमुना माध्यमिक विद्यालय बनेको छ। शैक्षिक केन्द्रको नमुना बन्नुपर्ने स्कुल अहिले भित्रै भित्रै धमिराले कुहिन थालेको छ र यहाँ विभिन्न विकृति विसङ्गतिहरू देखा परेको छ। यो स्कुलको शौचालय हामीले अवलोकन गर्दाखेरि यहाँ विभिन्न किसिमका दृश्यहरू देखा पर्यो। त्यो हामीले मात्र होइन, अरूले पनि देख्नुभयो। स्कुलको पछाडि रहेको शौचालयमा हामीले आज भ्रमण गर्दा, अवलोकन गर्दा, रिपोर्टिङ गर्न जाँदा त्यहाँ चुरोट, बिडी, पान पराग, त्यसै गरी प्रयोग गरेर फालिएका कन्डमहरू हामीले देख्यौँ। यसको अर्थ के हो त? यसको सामाजिक मनोविज्ञान के हो त? यसको शैक्षिक क्रियाकलापमाथिको प्रश्न के हो त? आज उठेको छ र यस विषयमा सरोकारवालाहरूले चिन्ता जताएका छन्। उनीहरूले सरकारलाई गम्भीर हुन प्रश्न गरेका छन्।
अनिल कुमार महतो,
हजुर अहिले कहाँ हुनुहुन्छ?
गौशालाको त्रिभुवन माध्यमिक विद्यालयमा।
तपाईँ शौचालय प्रयोग गर्नुभयो, शौचालयको के छ अवस्था?
हजुर, शौचालयमा पुरै फोहोर थियो। फोहोरमा त्यसमा पनि खैनी, गुटखा, पराग, चुरोट, त्यसमा कन्डम पनि थियो।
यो अवस्थाको शौचालय हेर्दाखेरि यो विद्यालयलाई तपाईँको सल्लाह के छ?
अब विद्यालयमा यति फोहोर भएको शौचालय अब त यो राम्रो भएन, यो सरसफाइ राख्नु पर्थ्यो। अब विद्यालय अब हामी चाहिँ त्यसमा जाँदाखेरि पुरै गन्ध दिइराखेको छ, सरसफाइ छैन। यस्तो ठाउँमा आएर यो शौचालय गर्दाखेरि त रङ बिरङको मान्छेमा बिमारी पनि आउन सक्छ। त्यसले सरसफाइ गर्नु पऱ्यो यसलाई।
जुन यो स्कुल लेभलको पढाइ भइरहने हो, हाम्रा छोराछोरी सानो सानो बच्चाहरू यहाँ आउँछन्, यो चुरोट, बिडी, खैनी, त्यसमा कन्डम, यो सबै यो दृश्यहरू तपाईँहरू हेर्दाखेरि तपाईँहरूको दिमागले चाहिँ के भन्छ यो कुरालाई? यहाँको व्यवस्थापनको के भयो?
यहाँ त यो व्यवस्थापनको कमी कमजोरी छ, यहाँ हाम्रो प्रधानाध्यापकको कमी कमजोरी छ, प्रशासनको कमी कमजोरी छ। त्यसमा त हेरचाह गर्नुपर्ने एकदम अत्यन्त जरुरी छ।
यहाँ अनैतिक क्रियाकलापहरू भइरहेछ भनेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ?
अब जुन शौचालयमा जुन कन्डम छ त्यो शौचालयमा त त्यो अनैतिक क्रियाकलाप भइराखेकै होला।
Umesh Kumar Kushwaha, Ram Janaki secondary English boarding स्कुलको म प्रिन्सिपल सर भएँ र हाल म अहिले त्रिभुवन माविको रेडियो रूपान्तरणको वार्षिक आठौँ वार्षिक कार्यक्रममा निमन्त्रणालाई स्वीकार्दै आएका छौँ।
तपाईँहरूले शौचालय प्रयोग गर्नुभयो, यो स्कुलको बच्चाहरूले शौचालय प्रयोग गर्नुहुन्छ, त्यसमा पनि हाम्रा केटा साथीहरूले प्रयोग गर्ने, भाइहरूले प्रयोग गर्ने शौचालय छ, त्यहाँको अवस्था के छ, के देख्नुभयो तपाईँले?
यहाँ गौशालामा यो त्रिभुवन मावि सेक्टर अन्तर्गत हाम्रो विद्यालय त लगायत यो टेक्निकलको बी क्लासको इन्जिनियरिङ क्लास चल्ने र गौशाला बहुमुखी क्याम्पस व्यवस्थापन तहको र शिक्षा तहको ब्याचलर डिग्री क्लास पनि चलिरहेको छ र 12सम्म विद्यालय पनि यो त्रिभुवन माविको प्राङ्गणमा बिल्डिङ चलिरहेको अवस्था छ। र शौचालयको वर्तमान अवस्था देख्दाखेरि यो इन्जिनियरिङ कलेजको शौचालयको र स्कुल पनि प्रयोग गर्ने गर्दछ र त्यो शौचालयको अवस्था हेर्दाखेरि जीर्ण अवस्थामा देखिएको रहेका छन् र ती शौचालयभित्र विभिन्न किसिमका सरसफाइ नभएको र त्यसपछि त्यो शौचालयमा चाहिँ गलत गतिविधि भएको, गुटखा चुरोटका टुक्राहरू, सुर्तीजन्य पदार्थहरूको प्रयोजन गरेको विद्यार्थीको शौचालयभित्र पाएको छ र त्यसमा कन्डम पनि 4-5 वटा फेला परेको देखिन्छ।
यसले हामी यो विद्यालय कस्तो अवस्थामा गुज्रिरहेछ भने के अनुमान लगाउन सक्छौँ?
यो विद्यालयमा रेखदेख र निगरानी जो प्रमुख तह र समितिको तर्फबाट हुनुपर्ने त्यो शौचालयको अनुगमन र समय समयमा नभएको हुनाले त्यो एउटा केयरलेसपना जस्तो देखिन्छ।
हाम्रो छोराछोरीलाई यहाँ हामी पढ्न पठाउँछौँ, तर त्यो शौचालयमा कन्डम भेट्नु, त्यहाँ चुरोट, बिडी, खैनीको चाहिँ गुटकाहरू, त्यो थुकहरू हामीले हेर्नु, यसलाई हामी कसरी अनुमान लगाउन सक्छौँ? यो समाज कतातिर गइरहेछ, यो विद्यालय कतातिर गइरहेछ?
अवश्य चाहिँ यो विद्यालयमा जो हाम्रो सामुदायिक विद्यालयको जो नजरिया छ समाजप्रति, त्यो नजरिया चाहिँ हाम्रो सामुदायिक विद्यालयको यी समाजका बालबालिकालाई त्यो शौचालयको अवस्था देख्दाखेरि चाहिँ यो ऋणात्मक नकारात्मक असर नै पर्ने किसिमको शिक्षा यहाँ प्रदान हुन्छ भनेर अनुभव जस्तो लागेको छ।
विद्यालय प्रशासनलाई तपाईँको सल्लाह के छ?
यहाँ विद्यालय प्रशासन र हाम्रो इन्जिनियरिङ बी क्लासको क्लास चल्ने प्रमुख सरबाट र प्र सरबाट लगायत हाम्रो गौशाला बहुमुखी क्याम्पसको विद्यालयका प्रमुखबाट यो समयमा यो शौचालयको व्यवस्थापन होस् र शौचालयको समय समयमा, किनकि हाम्रो युवा वर्ग एडल्टहरूको यो क्लास चल्ने भएको हुनाले चाहिँ अनुगमन र निगरानीमा रहोस् भने तब मात्र चाहिँ यो राम्रो शिक्षाको अनुभूति महसुस अभिभावकमा हुन्छ छोराछोरीको लागि र सुरक्षित हुन्छ भविष्य भने तब मात्र हुन्छ, नत्र भने यो शौचालयको अवस्था हेर्दाखेरि यहाँ जीर्ण अवस्थामा शौचालय रहेको र एडल्टका यहाँ जो टिनेजर उमेरका बालबालिकाहरू पढिरहेका छन् यिनीहरू चाहिँ नराम्रो नै त्यहाँ अनैतिक क्रियाकलाप गरेको जस्तो फिलिङ भइरहेको छ।
के टॉयलेट के अवस्था जीर्ण अवस्था है। देख रहल छी झगड़ा झागड़ी कि त्रिभुवन मावि नमूना स्कूल के रूप में एकरा घोषणा केने छै। हमसब एकटा छोटका सा स्कूल भरतपुरा स्कूल में जाके देखियौ कतै कहीं नहीं मिलत अहाँके। हम चैलेंज कऽ सकै छियै, कम से कम कोशिश करू कि व्यवस्थापन समिति सबसे आग्रह करबै हम। देखियौ राजनीति हस्तक्षेप अपना जगह पर उचिते है, लेकिन हमरो स्टेमिना हुआ पड़लै कि हम जब व्यवस्थापक समिति में बनि गेलियै तऽ हमर ताकत को देखाबऽ पड़तै कि एहि तरीका के व्यवस्था लागू करब। मान लिअ ये बहुत रंग के टीका टिप्पणी के बात अबै है, हम माननीय सांसद के आग्रह करबै कि एहि टीका टिप्पणी पर कम से कम अपने के मद्देनजर कऽ देबऽ पड़तै। किया हमरा अहाँके तोहीन भऽ रहल छै कि लोग कहि रहल है कि पैसा नहीं उठैया, कोई कहे कि स्कूल के ई अवस्था है, बाउंड्री कनि और हाइट होके चाही, एहिमे खेलकूद के बाते नहीं, खेलकूद के एक विद्यार्थी पढ़ते नहीं खेलकूद करते नहीं, हमरा वृत्ता फील्ड पर बना दियौ ना।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश महतो राहुलले यो विद्यालयमा उच्छृङ्खल गतिविधि बढेको भनेर पनि बताउनु भएको छ। यो स्कुलमा खेल मैदानको नाउँमा यहाँ बाहिरका व्यक्तिहरू प्रवेश गरेर स्कुललाई तहस नहस बनाउने, यहाँ अनेकौं किसिमका क्षतिहरू पुर्याउने भनेर बताउनु भएको छ। यसको समाधान गर्नका लागि यहाँका राजनैतिक दल, यहाँका समाजसँग उहाँले सहयोग माग्नु भएको छ।
ई चीज के लागि एकटा समाज के विभिन्न तबका जुड़ल है। एकटा मूल पक्ष है अभिभावक, दोसर पक्ष है विद्यालय, संविधान त स्थानीय तह के मातहत है। तो इस समग्र पक्ष के संतुलन, अनुकूलन और चिंतन में जो है से सकारात्मक सोच नहीं होते और समय अनुकूल के परिवर्तन के जाले तक हम अहाँ सब पक्ष मिल के स्वीकार नहीं करबे और वही के साथ हाथ में हाथ कांध में कांध मिला कर अगाडि नहीं बढ़बे, ताले सोचल अनुरूप और अपेक्षा अनुरूप के परिवर्तन नहीं संभव है।
हाम्रो साथमा त्रिभुवन नमुना माध्यमिक विद्यालय गौशालाका प्रधानाध्यापक विनोद महतो हुनुहुन्छ। सर, तपाईँहरूले सञ्चालन गर्नुभएको स्कुल त बाहिरबाट बडा गजब देखिन्छ नि है, तर भित्र शौचालय हेर्नु भएको छ तपाईँले, जानु भएको छ, भ्रमण गर्नुभएको छ? हामीभन्दा त धेरै तपाईँ स्कुलमा हुनुहुन्छ, तपाईँको ड्युटी नै यही हो। बताउनुहोस् शौचालयको अवस्था के छ?
शौचालयको अवस्था एउटाको त अवश्य नै विद्यार्थी धेरै भएको हुनाले फोहोर अलि छ, तर अरू शौचालय हाम्रो एकदम ठिक छ। त्यो पनि रिपोर्टिङ गरेर तपाईँ हेरिदिने, तपाईँकै अगाडिमा छ अर्को टोयलेट पनि, शौचालय पनि। र विद्यार्थीको चाप धेरै भएको र एउटा मात्र शौचालय भएको हुनाले बिग्रिएको अवस्था छ।
बिग्रिएको मात्रै हो? हामी बताइदिउँ, देखाइदिउँ दर्शकलाई कि तपाईँ आफै भन्नुहुन्छ? त्यो चाहिँ मलाई भनिदिनुहोस्।
यसो छ राजकरणजी, हाम्रो फिल्ड खुला छ, जुन फिल्ड हाम्रो शिक्षकको अधीनमा छैन, यो फिल्ड यहाँको बाहिर व्यक्तिको अधीनमा छ र रात परिसकेपछि हाम्रो न सुरक्षाकर्मीको व्यवस्था छ, यहाँभित्र को आउँछ के के गर्छ त्यो हामीलाई थाहा भएन। त्यस कारणले तपाईँले जे भन्नुहुन्छ म सहर स्वीकार गर्छु।
यसलाई चेन्ज नगर्ने, यसरी छोडिदिने?
एकदमै चेन्ज गर्नको लागि हामीले समितिलाई गुहारेकै हो, तर उहाँहरूले अहिलेसम्म साथ दिनुभएको छैन। यसको लागि नगरपालिका लगायत प्रहरीलाई त 5-5 चोटि मैले नै बोलाएको हुँ, तर यो समस्या समाधान भएन। हाम्रो वार्ड अध्यक्षजी कहाँ कतिचोटि गुहार्यो।
के के क्षति भइरहेछ स्कुलमा तपाईँहरूको? म भनिदिउँ, तपाईँको शौचालय दुर्गन्धित छ, त्यो सरसफाइ हुन्छ, तर त्यहाँको गुटखा, पानपराग, चुरोट यतिसम्म कि समाजमा यो कुरा गर्दाखेरि तपाईँहरूको स्कुलको मान घट्ला भन्ने डर छ।
स्कुलको प्रत्येक धारा
तर म चाहिँ यो उद्देश्यका साथ यो प्रश्न गर्दैछु कि स्कुल चेन्ज होस्, यहाँका विकृति विसङ्गति हटोस्। स्कुलमा शौचालय, स्कुलको शौचालय त्यहाँ कन्डम कहाँबाट आउँछ?
तपाईँलाई भनिहालेँ नि, राति हाम्रो यो अधीनभन्दा बाहिरको कुरा हो। राति यहाँभित्र को को पस्छ को को आउँछ यो कुरा हामी हेर्दैनौँ। हामी 4 बजेपछि यो फिल्डमा मान्छे होइन, 4 बजेपछि हाम्रो विद्यालय होइन, 4 बजेपछि यहाँको समाजको विद्यालय हो।
गेट छ, गेट किन बन्द गर्नुहुन्न?
यहाँ गेट तपाईँ 10 चोटि बन्द गरिदिनुहोस्, यहाँ चारतिरबाट खुला छ, कहीँबाट तर्पेर आउँछ र तर्पेर आइसकेपछि त्यसलाई राति हामीले नियन्त्रण गर्ने कुरा भएन।
यसको निदान के त?
निदान अब सम्बन्धित निकाय, प्रहरी, नगरपालिका, त्यसमा सबभन्दा बढी त हाम्रो वार्ड अध्यक्षज्यूले यो नियन्त्रण गरिदिनु पर्यो कि यो भित्र खेलकुद बाहिर हस्तक्षेप बन्द होस्। जुन दिन बाहिर हस्तक्षेप बन्द हुन्छ त्यो दिन तपाईँलाई ग्यारेन्टीको साथ भन्छु त्यो सबै निर्मूल।
फेरि हामी भन्छौँ कि खेलकुद हाम्रो जीवनको स्वास्थ्य हो, अनुशासन हो भन्छौँ नि,
एकदम यो त्रिभुवन माविको बच्चा खेल्नु पर्यो कि कुनै बोर्डिङ स्कुलको आएर र बाहिर बजारको खेल्नु पर्यो? त्रिभुवन माविको
भनेपछि यसको विकल्पमा अर्को खेल मैदान बनाउनु पर्यो।
एकदम बनाउनु पर्यो, नगरपालिकाले बनाइदिनु पर्यो र यो विद्यालय विद्यालयको लागि दिइदिनु पर्यो, अन्यको लागि होइन। हाम्रो विद्यार्थी यहाँ खेल्न पाउँदैन, यदि आयो भने लखेरेर पठाइन्छ, भगाइन्छ।
महोत्तरी क्षेत्र नम्बर 1 का सांसद लक्ष्मी महतोले अब आफू यो स्कुल बनाउनका लागि, यो क्याम्पस एरिया बनाउनका लागि आफू लाग्ने र त्यसका लागि कठोर निर्णय लिने भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अब रमेशजीको कुरा आयो नि, जुन यो खेलकुदको कुरामा म उताबाट आएपछि यो असारको त्यो मधेसको बजेटसम्म त म फुर्सतै हुँदैन, किनकि त्यहाँ यो नगरपालिकामा हाम्रो प्रदेश माननीयलाई पनि राख्नुपर्छ। त्यो अरू सबै पार्टीको नेतालाई मेयर साहबलाई भनेर म त्यो एउटा सर्वदलीय मिटिङ गरेर यो खेलकुदहरूको व्यवस्थापन कारा एक्सन सर्वदलीय निर्णयबाट म लिन्छु।